नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। सुनसरीदेखि तराई मधेशसम्म फैलिएको तनाव समाधानको वार्तामा हिन्दु राष्ट्रको एजेन्डा, गृहमन्त्रीको सहमतिपछि सरकार आलोचित, बालेनको प्रतिबद्धतामै उठ्यो प्रश्न। कांग्रेस विभाजन रोक्न तेस्रो धारको प्रयास, राष्ट्रिय एकता भेला मार्फत गुटे राजनीति अन्त्य गर्ने अभियान घोषणा, देश र कांग्रेस जोड्न राष्ट्रिय एकताको आह्वान। नीतिगत अस्थिरताले अर्थतन्त्रमा धक्का, जीडीपी कर्जा र आयात खुम्चिने निष्कर्ष, शेयर बजार सबैभन्दा बढी प्रभावित। ट्रम्पद्वारा इरानमाथिको प्रस्तावित सैन्य आक्रमण तत्कालका लागि स्थगित, तेहरानले रणनीति जित ठान्न नसक्ने विज्ञहरूको चेतावनी, वार्ता अझै अन्यलमा। र नेपालमा फेरि काबा महिला भलिबल आयोजना हुने, कार्तिकमा काठमाडौँमा अन्तर्राष्ट्रिय भिडन्त, पूर्वाधार विकासमा संघको नयाँ योजना। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले राजसंस्था र हिन्दु राष्ट्रको पक्षमा नरहेको सार्वजनिक अभिव्यक्ति दिएको भोलिपल्टै गृहमन्त्री सुदन गुरुङले संयुक्त हिन्दू मोर्चासँग हिन्दु राष्ट्रबारे छलफल अघि बढाउने सहमति जनाएपछि सरकार विवादमा तानिएको छ। सुनसरीदेखि तराई मधेशसम्म फैलिएको तनाव समाधानका लागि भएको वार्तामा मोर्चाले 19 बुँदे प्रस्ताव पेश गरेको थियो, जसमा हिन्दु राष्ट्रबारे 3 महिनाभित्र सर्वदलीय छलफल अघि बढाउने विषय पनि समावेश गरिएको छ। सरकार नेतृत्वकर्ता दल राजसपाले मागपत्र सार्वजनिक गरेपछि सरकारले विवादित एजेन्डा स्वीकारेको भन्ने चर्चा चुलिएको हो। यद्यपि सहमति पत्रमा सरकारको औपचारिक हस्ताक्षर भने छैन। राजनीतिक विश्लेषकहरूले प्रधानमन्त्रीको सार्वजनिक धारणा र गृहमन्त्रीको सहमतिबीच विरोधाभास देखिएको टिप्पणी गरेका छन्। राजसपाले वार्ता शान्ति कायम गर्ने उद्देश्यले भएको र केही विषयमा पुनः छलफल भइरहेको जनाएको छ। विश्लेषकहरूले संवेदनशील धार्मिक तथा संवैधानिक विषयमा हतारमा गरेको प्रतिबद्धताले सरकारमाथि थप प्रश्न उठ्ने, अल्पसंख्यक समुदायमा विश्वास बढ्न सक्ने र राजनीतिक ध्रुवीकरण तीव्र हुने जोखिम औँलाएका छन्। नेपाली कांग्रेसले आगामी साउन 24 गते आइतबारका लागि केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको छ। पार्टीभित्र आगामी महाधिवेशनको तयारी, विधानको व्याख्या र आन्तरिक व्यवस्थापनलाई लिएर दुई धार स्पष्ट देखिएका बेला यो बैठक बोलाइएको हो। पार्टीका कार्यवाहक प्रमुख सचिव कृष्ण प्रसाद दुलालले आइतबार विज्ञप्ति जारी गर्दै बैठक साउन 24 गते दिउँसो 1 बजे ललितपुर स्थित केन्द्रीय कार्यालयमा बस्ने गरी बैठक बोलाउनु भएको हो। बैठकमा पार्टीका सबै केन्द्रीय पदाधिकारी तथा सदस्यहरूलाई उपस्थिति हुन अनुरोध गरिएको छ। बैठकमा इतर समूहले बोलाएको राष्ट्रिय भेला र आगामी महाधिवेशनबारे छलफल हुनेछ। नेपाली कांग्रेसभित्र बढ्दो आन्तरिक विवाद अन्त्य गरी पार्टीलाई सुदृढ बनाउने उद्देश्यसहित देश र कांग्रेस जोड्ने अभियान सुरु गरिएको छ। अभियानले साउन 20 गते काठमाडौँमा राष्ट्रिय एकता भेला आयोजना गर्ने घोषणा गरेको छ। अभियानका संयोजक नैना सिंह महरले पार्टीभित्रको अविश्वास र गुटगत किचोलले संगठन कमजोर बनेकाले वैचारिक तथा संगठनात्मक पूर्ण जागरण आवश्यक रहेको बताउनु भएको छ। अभियानले देशमा साम्प्रदायिक तनाव, आर्थिक मन्दी, बेरोजगार, युवा पलायन र सुशासन संकट गहिरिँदै गएको उल्लेख गर्दै मुख्य प्रतिपक्षी कांग्रेस आन्तरिक विवादमा अल्झिनु लोकतन्त्रका लागि चिन्ताजनक भएको जनाएको छ। बेलाबाट पार्टी एकता संस्थागत गर्ने, जनतासँगको सम्बन्ध पुनर्जीवित गर्ने र साझा कार्ययोजना सार्वजनिक गरिने अभियानको भनाइ रहेको छ।
गर्ने र अभियानको आगामी कार्ययोजना हामी के के गर्छौँ, हामीले तलसम्म हस्ताक्षरदेखि लिएर विभिन्न अनसन लगायतका दबावमूलक कार्यक्रमहरू साथीहरूको छलफलबाट तय गर्न सक्छौँ। हामी नेपाली काङ्ग्रेसका सम्पूर्ण नेता, कार्यकर्ता, शुभेच्छक, लोकतन्त्र प्रेमी नागरिक र आम संचारलाई यो ऐतिहासिक अभियानमा साथ र सहयोगका लागि, सहभागिताका लागि हामी अनुरोध गर्छौँ।
अभियानले यो प्रयास कुनै गुट वा पदका लागि नभई सुदृढ कांग्रेस, बलियो लोकतन्त्र र समृद्ध नेपालको साझा अभियान भएको समेत स्पष्ट पारेको छ। नेकपाका सहसंयोजक माधव नेपालले जेनजी आन्दोलनका क्रममा महत्वपूर्ण ऐतिहासिक दस्तावेज सरकारी भवन, नेताका घर तथा एमालेको पुस्ताका लयमा आगजनी हुँदा मुलुकको राजनीतिक र बौद्धिक सम्पदामा ठूलो क्षति पुगेको बताउनु भएको छ। तुलसीलाल आमत्यको 29औं स्मृति दिवसमा उहाँले इतिहास र लोकतान्त्रिक आन्दोलनमा योगदान दिने अग्रजहरूको सम्मान गर्न नयाँ पुस्तालाई आग्रह गर्नुभएको हो। इतिहास, योगदान र बलिदानलाई नचिन्ने समाजको भविष्य कमजोर हुने उहाँको तर्क रहेको थियो।
एकातर्फ तुलसीलाल अमात्य नेपालबाट चीनको राजदूतको रूपमा जानुभएको थियो भने पछि कमल कोइराला जस्ता पुराना योद्धा उहाँले दक्षिण कोरियाको राजदूत भएर पनि भूमिका निर्वाह गर्नुभयो। भरतमोहन अधिकारी जस्ता पुराना योद्धाहरू जो नेपालको राम्रो असल अर्थमन्त्रीको रूपमा भूमिका निर्वाह गर्नुभयो, सिद्धिलाल जस्ता योद्धाहरू जसले संसदमा मन्त्री भएर पनि भूमिका र योगदान पुर्याउनु भयो। यसरी पुराना पिँढीका एक से एक योद्धा र नेताहरूलाई हामीले स्मरण गर्नुपर्छ।
नेपालले समाजमा बढ्दो हिंसा, आगजनी र प्रतिशोधको प्रवृत्तिप्रति चिन्ता व्यक्त गर्दै अरूको पीडालाई आफ्नै पीडा सरह महसुस गर्नुपर्ने समेत बताउनु भएको छ। काठमाडौँ उपत्यकामा महिला तथा वृद्ध वृद्धालाई लक्षित गर्दै श्रृङ्खलाबद्ध रूपमा सुनका सिक्री लुट्ने कर्मा समूहका नाइकी कर्मा तमाङ सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार पक्राउका क्रममा खुकुरी लिएर प्रहरीमाथि आक्रमण खोजेपछि आत्मरक्षाका लागि गोली प्रहार गरी कर्मलाई नियन्त्रणमा लिएको हो। अनुसन्धानमा समूहले चोरीका मोटरसाइकल प्रयोग गरी नम्बर प्लेट परिवर्तन गर्ने, बाटो सोध्ने बहानामा पीडितलाई अल्मलाएर सिक्री लुट्ने र सुन गालेर बिक्री गर्ने गरेको खुलेको छ। समूहका सदस्यहरू मोटरसाइकल चोरी, लुटपाट, सुरक्षा व्यवस्थापन र चोरीका गहना बिक्रीमा विभाजित भूमिकामा सक्रिय थिए। प्रहरीले मोटरसाइकल, खुकुरी, नक्कली नम्बर प्लेट तथा चोरीका उपकरण बरामद गरेको छ।
नम्बर, त्यसपछि उहाँले लगाएका पोसाक, जुत्ता, त्यसको आधारमा चाहिँ नि हामीले यो घटनाहरूमा चाहिँ नि यी व्यक्तिहरू संलग्न छन् भनेर हामीले चाहिँ अनुसन्धान गर्न सजिलो भएको थियो।
यो गिरोह विभिन्न स्थानमा भएका सिक्री लुटपाट घटनामा संलग्न रहेको पुष्टि भएको भन्दै प्रहरीले यस्ता अपराधमा अब उल्लेख्य कमी आउने विश्वास समेत व्यक्त गरेको छ। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सशस्त्र सीमा बल एसएसबी नेपाली भूमिमा प्रवेश गरी निर्माणाधीन अस्थायी बाँध भत्काएपछि तनाव उत्पन्न भएको छ। स्थानीयका अनुसार करिब 60 जना एसएसबी टोली सिमलको रुखबाट करिब 300 मिटर नेपालतर्फ प्रवेश गरी सुस्ता गाउँपालिका 5 थारू टोलमा निर्माण भइरहेको 132 मिटर लामो बाटोको बाँध भत्काएको हो। स्थानीयले प्रतिवाद गरे पनि हतियार सहित आएका सुरक्षाकर्मीलाई रोक्न नसकेको बताएका छन्। सुस्ता बचाउ युवा अभियानका संयोजक योगेन्द्र गौतमले घटनाले सीमा विवादलाई थप जटिल बनाएको बताउनु भएको छ। यसअघि पनि भारतीय पक्षले बाँध निर्माण रोक्ने दबाब दिएको थियो। सीमा स्तम्भको अभाव, नारायणी नदीको धार परिवर्तन र पटक पटक हुने हस्तक्षेपका कारण सुस्ता क्षेत्र लामो समयदेखि विवादित छ। घटनापछि अप्रिय अवस्था हुन नदिन नेपाल सशस्त्र प्रहरी बल घटनास्थलमा परिचालित गरिएको छ। नेपालमा यस वर्ष डेंगू संक्रमणको दर घटेको छ। विगतका वर्षमा यति बेला अस्पतालका बेड संक्रमणका बिरामीले भरिभराउ हुन्थे। आपतकालीन कक्षमा बिरामीको लाम लाग्ने गर्थ्यो। काठमाडौँ उपत्यका लगायत तराईका जिल्लामा एडिस जातिको पोथी लामखुट्टेको एउटा टोकाइले हजारौंलाई थला पार्थ्यो। तर यो वर्ष दृश्य अलि फेरिएको छ। यसको मुख्य कारण खोज र नष्ट गर अभियान प्रभावकारी हुनु र सरकारले तत्कालै खोप ल्याउन हतार नगर्ने रणनीति अपनाउनु भएको जनाइएको छ। तथ्याङ्कले स्थिति नियन्त्रणमा देखाए पनि आगामी 2-3 महिना जोखिमयुक्त भएकाले सचेत रहन विज्ञहरूले सुझाव गरेका छन्।
विगतका वर्षमा यति बेला अस्पतालका बेड डेंगू संक्रमणका बिरामीले भरिभरा हुन्थे। आपतकालीन कक्षमा बिरामीको लाम लाग्थ्यो र काठमाडौँ उपत्यका लगायत तराईका जिल्लामा एडिस जातिको पोथी लामखुट्टेको एउटा टोकाइले हजारौंलाई थला पार्थ्यो। तर यो वर्षको दृश्य अलि फेरिएको छ। तथ्याङ्कको अवस्थालाई निहाल्दा नेपालमा डेंगूको ग्राफ उल्लेख्य रूपमा घट्दो क्रममा छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार सन् 2026 को जनवरीदेखि जुलाई मध्यसम्मको 6.5-7 महिनाको अवधिमा देशभर करिब 1500 जनामा मात्रै डेंगू संक्रमण पुष्टि भएको छ। विगतका वर्षको तथ्याङ्कसँग तुलना गर्ने हो भने यो संख्या आधा भन्दा पनि कम हो। जुलाई, अगस्त, सेप्टेम्बर र अक्टोबर महिना डेंगू फैलाउने लामखुट्टेका लागि सबैभन्दा अनुकूल मानिन्छन्। यस अवधिमा केही केस बढ्नु स्वाभाविक भए पनि अहिलेसम्मको सूचाङ्कले नेपाल निकै सहज स्थितिमा रहेको देखिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका डाक्टर गोकर्ण दाहालका अनुसार यसको मुख्य कारण बजेट वा ठूला प्रविधि भन्दा पनि स्थानीय तहको प्राथमिकता र जनचेतना हो। यसका साथै महाशाखाले सञ्चालन गरेको 3 महिना लामो खोज र नष्ट गर अभियान र त्यसको निरन्तर अनुगमनले समुदाय स्तरमा लामखुट्टेको प्रजनन स्थल नष्ट गर्ने बानीको विकास गराएको छ। गमला, टायर, पानीका ट्याङ्की र खुल्ला भाँडाकुँडामा पानी जम्न नदिने साना साना प्रयासले ठूलो महामारी रोक्न मद्दत पुर्याएको उनको तर्क छ। भारतले प्रयोगमा ल्याएको डेंगू खोपबारे नेपालको तयारी के छ? पछिल्लो समय छिमेकी मुलुक भारतसहित विश्वका 40 भन्दा बढी देशहरूमा डेंगू विरुद्धको खोप प्रयोग, बिक्री वितरणका लागि अनुमति दिइएका समाचारहरू सार्वजनिक भएसँगै नेपालमा पनि खोपको सम्भावनाबारे चासो बढेको छ। विज्ञका अनुसार खोप आउँदैमा रातारात डेंगू निर्मूल भइहाल्छ भन्ने सोच्नु उपयुक्त हुँदैन। विश्व स्वास्थ्य संगठन WHOले पनि यो खोपलाई सम्पूर्ण जनसंख्यालाई एकैपटक दिइने मास भ्याक्सिनेसनको रूपमा सिफारिस गरेको छैन, बरु व्यक्तिगत जोखिम र चाहनाको आधारमा प्रयोग गर्न सकिने बताएको छ। केही वर्ष अघि बजारमा आएको डेंगू भ्याक्सिया नामक खोप समुदाय स्तरमा प्रयोग गर्दा फाइदा भन्दा बढी नकारात्मक असरहरू देखिएपछि सो कम्पनी नै बन्द हुने स्थितिमा पुगेको उदाहरण दिँदै खोपको सन्दर्भमा नेपाल सरकार र प्राविधिक सतर्क रहेको पनि बताइएको थियो। अहिले भारत लगायतका देशमा स्वीकृति पाएको नयाँ खोपका विषयमा नेपालले पनि उत्पादक कम्पनीसँग 2-3 पटक प्राविधिक छलफल गरिसकेको महाशाखाले जनाएको छ। यसैबीच यस वर्ष डेंगूका कारण 2 जनाको मृत्यु भएको तथ्याङ्क दर्ता भएको छ। तर स्वास्थ्य मन्त्रालयका अनुसार ती दुवै मृत्यु पूर्ण रूपमा डेंगूको मात्र परिणाम भने होइनन्। मृगौलाको कडा रोग वा अन्य जटिल दीर्घरोग भई अन्तिम अवस्थामा अस्पताल भर्ना भएका बिरामीमा डेंगू संक्रमण समेत पुष्टि भएपछि त्यसलाई तथ्याङ्कीय रूपमा डेंगू मृत्युभित्र समावेश गरिएको हो। तथ्याङ्कले स्थिति नियन्त्रणमा देखाए पनि आगामी 2-3 महिना जोखिमयुक्त भने छैन। मनसुनको उत्तरार्धमा थोरै लापरवाहीले पनि संक्रमणको ग्राफ बढाउन सक्ने तथा समग्रमा शुद्ध डेंगूकै कडा जटिलताका कारण मृत्यु हुनेको संख्या यसपालि शून्य रहेको चिकित्सकको दावी छ। तथ्याङ्कले स्थिति नियन्त्रणमा देखाए पनि आगामी 2-3 महिना जोखिमयुक्त भने छैन। खोपको पर्खाई र वैज्ञानिक अध्ययन आफ्नै ठाउँमा भए पनि नेपालमा आफ्नो घर र समुदाय सफा राख्नु, पानी जम्न नदिनु र लामखुट्टेको टोकाइबाट बस्नु नै डेंगू विरुद्धको सबैभन्दा शक्तिशाली र अचुक भ्याक्सिन साबित भइरहेको विज्ञको सुझाव छ। लामखुट्टेको टोकाइबाट सर्ने डेंगू सन् 2000को दशकदेखि नेपालमा देखा पर्न थालेको हो। सुरुमा यो रोग तराईमा मात्र सीमित भए पनि सन् 2018 पछि पहाडी क्षेत्रमा पनि फैलियो र 2019मा पहाडमा ठूलै प्रकोपको रूपमा देखा परेको हो। प्रत्येक वर्ष प्राय भदौ, असोज र कार्तिकमा डेंगू संक्रमितको संख्या तीव्र रूपमा बढ्दै गएको देखिन्छ। देशका 77 जिल्लामा डेंगू संक्रमित देखिएका छन्, तर हिमालमा देखिएको संक्रमण त्यहाँकै लामखुट्टेबाट भएको हो वा अन्यत्रबाट आयातित हो भन्ने बारे भने स्पष्ट प्रमाण फेला परेको छैन।
अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागले सार्वजनिक गरेको अध्ययनले नीतिगत अस्थिरताले अर्थतन्त्रमा गम्भीर नकारात्मक प्रभाव पार्ने निष्कर्ष निकालेको छ। बारम्बार परिवर्तन हुने सरकारी नीति, बजेट र मौद्रिक नीतिको अन्यलले कुनै राष्ट्र उत्पादन, शेयर बजार, निजी क्षेत्रतर्फको कर्जा प्रवाह र यातायातमा उल्लेख्य गिरावट आउने अध्ययनले देखाएको हो। गुगल ट्रेडर्स अनसर्टेन्टी इन्डेक्सका आधारमा गरिएको अध्ययन अनुसार बजेट र मौद्रिक नीति सार्वजनिक हुने समयमा अनिश्चितता सबैभन्दा बढी बढ्छ। यस्तो अवस्थाले लगानीकर्ता र व्यवसायीलाई पर्ख र हेरको अवस्थामा पुर्याउँदा नेप्सेमा तत्काल गिरावट, जीडीपीमा संकुचन, कर्जा विस्तारमा सुस्तता र आयातमा 15% सम्म कमी आउने उल्लेख छ। मूल्य वृद्धिमा भने नीतिगत अनिश्चितताको प्रभाव खासै नदेखेको अध्ययनले जनाएको छ। राष्ट्र बैंकका अनुसन्धानकर्ताले स्थिर र पूर्वानुमान योग्य नीतिले मात्रै लगानी, उत्पादन र आर्थिक वृद्धिलाई दीर्घकालीन रूपमा बलियो बनाउन सक्ने निष्कर्ष निकालेका छन्। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमले गत आर्थिक वर्षमा 294 उडान मार्फत 49,460 यात्रुलाई सेवा दिएको जनाएको छ। निगमका अनुसार टिकट बिक्रीबाट 17 अर्ब 33 करोड 15 लाख रुपियाँ आम्दानी भएको छ। अघिल्लो वर्षको तुलनामा जहाजको सिट उपयोगिता दर 75%बाट बढेर 85.4% पुगेको निगमले जनाएको छ। पछिल्लो अवस्था व्यवस्थापन परिवर्तनपछि सुधार आएको दावी गर्दै निगमले आम्दानी वृद्धि, खर्च नियन्त्रण र सेवा विस्तारलाई प्राथमिकता दिएको छ। कार्यकारी अध्यक्ष महेश्वर भक्त श्रेष्ठले आगामी दिन वर्षभित्र निगमलाई ऋणमुक्त बनाउँदै आत्मनिर्भर र व्यावसायिक संस्था बनाउने लक्ष्य सार्वजनिक गर्नुभएको छ। उहाँले अन्तर्राष्ट्रिय गन्तव्य विस्तार, पारदर्शिता र प्रभावकारी सञ्चालन मार्फत निगमलाई विश्वसनीय राष्ट्रिय ध्वजवाहक बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। निगमले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा फ्लाइ दुबईको उडानका लागि ग्राउन्ड ह्यान्डलिङ तयारी समेत पूरा गरेको जनाएको छ। लघुवित्तीय तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। सम्पूर्ण किसान मजदुर एक हौं, वित्तीय शोषण विरुद्ध संघर्ष गरौं भन्ने मूल नाराका साथ पीडितहरूले काठमाडौँका विभिन्न क्षेत्रमा राजधानी मार्चका साथै आइतबार माइतीघरमा प्रदर्शन गरेका हुन्। लघुवित्तीय संस्थाहरूबाट पीडित बनेका सर्वसाधारणले आफ्नो हक, हित र न्यायको माग गर्दै विगत लामो समयदेखि संघर्ष जारी राखेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि प्रस्तावित सैन्य आक्रमण तत्कालका लागि स्थगित गरेका छन्। इरान तथा केही मध्यपूर्वी मुलुकबाट सम्झौताको प्रस्ताव आएपछि निर्णय लिएको उनको भनाइ छ। ट्रम्पले हर्मुज जलडमरूमध्ये खोल्ने र इरानको परमाणु जोखिम अन्त्य गर्ने प्रारम्भिक सहमति भएको दावी गरेका छन्। यद्यपि विज्ञहरूले सङ्कट टरेको नभई अवस्था अझै संवेदनशील रहेको बताएका छन्। मिडल इस्ट इन्स्टिट्युटका रस ह्यारिसनका अनुसार तेहरानले ट्रम्पको निर्णयलाई रणनीतिक जितका रूपमा लिन सक्छ। इरानले पनि अमेरिकाले धम्की र वार्ताको दोहोरो नीति अपनाएको आरोप लगाएको छ। यसैबीच अमेरिकाले आफ्नो नागरिकलाई मध्यपूर्व छाड्न आग्रह गरेको छ भने इरानले सम्भावित आक्रमणको कडा प्रतिकार गर्ने चेतावनी दिएको छ। भारतले व्यापारिक जहाजको सुरक्षा सुनिश्चित गर्न आग्रह गरेको छ भने अमेरिकाले इजरायलतर्फ थप रिफ्युलिङ विमान पठाउने तयारी गरेको समेत जनाएको छ। अब खेल समाचार। कावा महिला भलिबल च्याम्पियनसिपको आगामी संस्करण नेपालमा आयोजना हुने भएको छ। नेपाल भलिबल संघको 14औं पूर्ण बैठकले प्रतियोगिता आगामी कार्तिक 15 देखि 21 गतेसम्म काठमाडौँमा सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकले भलिबल संघ स्थापना भएको 50 वर्ष पूरा हुन लागेको अवसरमा आगामी अक्टोबरमा स्वर्ण जयन्ती मनाउने निर्णय गरेको छ। संघले असोजभित्र जिल्ला र प्रदेश स्तरीय निर्वाचन सम्पन्न गर्ने तयारी गरेको महासचिव रोशन श्रेष्ठले जानकारी दिए। राष्ट्रिय खेल घोषणा भएको लामो समय बितिसक्दा पनि अन्तर्राष्ट्रिय स्तरको कभर्ड हल अभाव रहेको भन्दै संघले पूर्वाधार निर्माणलाई प्राथमिकता दिने जनाएको छ। काठमाडौँमा 5000 दर्शक क्षमताको र सातै प्रदेशमा 3000 दर्शक क्षमताका कभर्ड हल निर्माण गर्ने लक्ष्य राखिएको छ। संघले यसका लागि सरकारी, निजी क्षेत्र र भलिबल समर्थकको सहयोग अपेक्षा गरेको छ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
सुनसरीदेखि तराई मधेशसम्म फैलिएको तनाव समाधानको वार्तामा हिन्दु राष्ट्रको एजेन्डा, गृहमन्त्रीको सहमतिपछि सरकार आलोचित, बालेनको प्रतिबद्धतामै उठ्यो प्रश्न। कांग्रेस विभाजन रोक्न तेस्रो धारको प्रयास, राष्ट्रिय एकता भेला मार्फत गुटे राजनीति अन्त्य गर्ने अभियान घोषणा, देश र कांग्रेस जोड्न राष्ट्रिय एकताको आह्वान। नीतिगत अस्थिरताले अर्थतन्त्रमा धक्का, जीडीपी कर्जा र आयात खुम्चिने निष्कर्ष, शेयर बजार सबैभन्दा बढी प्रभावित। ट्रम्पद्वारा इरानमाथिको प्रस्तावित सैन्य आक्रमण तत्कालका लागि स्थगित, तेहरानले रणनीतिक जित ठान्न सक्ने विज्ञहरूको चेतावनी, वार्ता अझै अन्यलमा। र नेपालमा फेरि काबा महिला भलिबल आयोजना हुने, कार्तिकमा काठमाडौँमा अन्तर्राष्ट्रिय भिडन्त, पूर्वाधार विकासमा संघको नयाँ योजना। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।